ल हेर्नुहोस्, नफल भन्दा पनि फल्छ यो गोलभेडा। कस्तो मजाले फलेको छ हेर्नुहोस् त। नेपालको जमिन उर्वर भूमि जमिन, आँगनमा पनि लट्रम्म गोलभेडा फल्छ। ल हेर्नुहोस् त कस्तो मजाले फलेको छ। नेपाल सरकारले नेपालमै गरेर खाने सक्ने वातावरण सिर्जना गर्यो भने नेपालको उर्वर भूमिबाट प्रशस्त मात्रामा अन्नबाली उत्पादन गरी स्वदेशलाई मात्र होइन विदेश निर्यात समेत गरेर देशको अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुर्याउन सक्छ भन्ने कुरा नेपालको उर्वर भूमिबाट प्रमाणित हुन्छ। ल हेर्नुहोस्, मजाले आँगनमा गोलभेडा फलेको छ। नेपालको जमिन उर्वर भूमि जमिन।
बिस्तारो, त्यो भाँचिन्छ।
ल हेर्नुहोस्,
ए, बिस्तारो टिप्नुपर्छ ढकी तल राखेर।
यो रैथाने गोलभेडाको बिउ कुनै पनि खेतीयोग्य स्थानमा झऱ्यो भने त्यहाँ आफै उम्रिन्छ र यसलाई बारम्बार रोप्नु पर्दैन।
अहिले हाँगा भाँचिन्छ अनि भइहाल्छ।
यो रैथाने गोलभेडा लोप हुने अवस्थामा पुगेको हुनाले यसलाई संरक्षण गर्नुपर्ने हामी सबैको कर्तव्य हो। यो रैथाने गोलभेडामा हामीले गुणै गुणहरू प्राप्त गर्न सक्छौँ। यस्तो गुणै गुण भएको रैथाने गोलभेडालाई हामीले उखालेर फ्याँक्नु हुँदैन, कुनै पनि सुरक्षित स्थानमा सारिदिनुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ। जय नेपाल, जय नेपाली।